छोरी मान्छेले पनि पूजा गर्नुहुन्छ, श्रद्धा विश्वास चाहिँ गर्नुहुन्छ, तर यो कुल सुरुको कुललाई स्थापना गर्दाखेरि चाहिँ कि छोरा मान्छे नै कि हजुरको सुपुत्र छोरो या श्रीमानले गर्नुहोला, तपाईँले चाहिँ स्थापना नगर्नुहोला। बत्ती बाल्न चाहिँ पाउनुभयो, तर सुरुको स्थापना छोरो मान्छेले नै गर्नुपर्छ है, किनकि धान्य पुर्नेको भनेको ठुलो महत्त्व छ। त्यो दिन चाहिँ छोरा मान्छेलाई चाहिँ स्थापना गर्न लाएर उहाँ हुनु भएन भने तपाईँले चाहिँ बत्ती बाल्न धुप बाल्न पाउनुहुन्छ। श्रद्धालु भक्तजन, नारी महान हुन्, पूजा गर्न नपाउने त होइन, तर रक्तसोला भएको बेला गर्नु भएन, जुठो सुतो परेको बेला त गर्नै भएन, तर त्योभन्दा अवधिमा छोरा मान्छेलाई स्थापना गर्न लाएर हे कुलदेवता छोरो विदेश गयो, अब के कुलको पूजा नगर्ने त त्यो होइन, गर्नुपर्छ। तर हे कुलदेवता मेरो सुपुत्र विदेश गएको छ, श्रीमान घरमा हुनुहुन्न, तर मैले तपाईँलाई सम्झेको छु भनेर तपाईँले धुप बालेर जुन पूजा कोठामा घन्टा बजाउनु भयो भने कार्यमा सफलता उन्नति प्रगति हुन्छ। यति बेला हो कि छोरी मान्छे जब पूजाको कोठैमा पस्न मिल्दैन, यसमा मिल्दैन। कहाँ भन्दाखेरि ठुलो कार्यक्रम हुन्छ, यज्ञ मण्डल हुन्छ, कुलका धामी चाहिँ तपाईँको घाडा चम्मलेर चाहिँ म बाह्र हौँ, मष्ट हौँ, रोमल मष्ट, दुधे मष्ट, खप्पर मष्ट इत्यादि नाम लिनुहुन्छ। छोराहरूले तपाईँको चाहिँ बलि पूजा गर्नुहुन्छ। सारा चाहिँ विधि विधान त छन् भने जुन 3 वर्षमा गरिन्छ, 5 वर्षमा गरिन्छ, 1 वर्षमा गरिन्छ, त्यो सिस्टममा चाहिँ छोरी मान्छे पस्न मिल्दैन। छोरा मान्छेले कपाल काटेर खौरेर औल दिन एक साकी खाएर एक भक्ति भएर सेतो कपडा लगाएर लाम लस्कर लाएर चाहिँ पूजा गर्नुहुन्छ। छोरा मान्छेकै तपाईँको चाहिँ विधि वेदान्तले भित्रको रेखी भेटी सबै कुरा हुन्छन्, छोरीको पालो आउँदैन र जानु पनि पर्दैन, आवश्यक पनि छैन, हैन? त्यस्तो ठाउँमा चाहिँ जुन तपाईँको यज्ञ मण्डल भएको ठाउँमा चाहिँ तपाईँले गएर चाहिँ छोरी मान्छेभित्र बस्न पाइएन। अन्य आफ्नो घरमा स्थापना गरेको ठाउँमा त बकाइदा छोरीले चाहिँ पूजा गर्न पाइयो। जुन बिहे गरेको छोरीले पाइएन, बुहारीले त पाइ नै हाल्यो। जुन घरमा भएकी छोरीको बिहे भएको छैन, उनी कन्या कुमारी छिन् भने आमा रक्तसोला भएको बेलामा पनि यदि उहाँ टाढा बसेर कुलको नाममा छोरीले, छोराले, श्रीमानले बत्ती बाल्न पाइयो। यसमा कुलदेवता खुसी हुनेछन्। जब तपाईँले यो काम गर्नुहोस्, पहिला आफू सुरुवात गर्नुहोस्। श्रद्धालु भक्तजन, सबभन्दा ठुला कुरा कुलदेवता हुन्। कुलदेवताभन्दा ठुला केही पनि छैनन्। वेद शास्त्र पुराणले पनि यही भन्छ, कुलदेवता मान्नु सबभन्दा ठुला कुल हुन्, कुललाई मान्नुपर्छ। कुल र पितृभन्दा ठुलो त अरू के छ र, हैन? कुलका सन्तान मूलको पानी, यो हामीले चाहिँ अनिवार्य रूपमा पालना गऱ्यौँ भने कार्यमा सफलता हुन्छ। रोकेका काम, अधुरा काम, उन्नति प्रगति, विदेश स्वदेश कार्यमा सफलता, सद्मार्ग, खुसी।